वडाध्यक्षज्यू र धरानका चाहिँ मेयरलाई जुधाएर ऐन्द्र विक्रम बेगाले चाहिँ के अरे यहाँ उहाँले लडाएर कार्यवाहक मेयर पाउने जुन लोभ राख्नुभयो भनेर लेख्न खोज्नुभएको छ, त्यो कुरालाई म मेरो तर्फबाट घोर भर्त्सना र खारेज गर्न चाहन्छु। र दिनेशजीलाई फेरि पनि भन्छु, तपाईँले पुष्टि गरेर देखाइदिनु होला, धरानको उपप्रमुखले यस्तो नीच र पराकाष्ठ काम गर्न सक्दैन, सोच्न पनि सक्दैन। र फेरि पनि भन्छु, दिनेशजीले फोन उठाउनु भयो भने अहिले पनि म दिइरहेको छु, म उहाँलाई एकदम
सर, गाँठो परेको चाहिँ के हो क्या यो?
अब यस्तै होला नि, झगडा गरिरहनु भन्नेहरूले
के अब मेयर साहब पनि टसको मस नहुने, यताबाट त सेयर पनि टसको मस नहुने होइन,
दुइटै सबै टसको मस हुनुपर्छ नि, मेरो गोरुको बाटोको भन्नु हुँदैन भने त मैले।
दोष त दुवैतिर पनि होला नि त।
हो, दुइटै टसको मस नहुने लाइनबाट मुक्त।
धरानको वडाध्यक्षज्यू र धरानका चाहिँ मेयरलाई जुधाएर ऐन्द्र विक्रम बेगाले चाहिँ के अरे यहाँ उहाँले लडाएर कार्यवाहक मेयर पाउने जुन लोभ राख्नुभयो भनेर लेख्न खोज्नुभएको छ, त्यो कुरालाई म मेरो तर्फबाट घोर भर्त्सना र खारेज गर्न चाहन्छु। र दिनेशजीलाई फेरि पनि भन्छु, तपाईँले पुष्टि गरेर देखाइदिनु होला, धरानको उपप्रमुखले यस्तो नीच र पराकाष्ठ काम गर्न सक्दैन, सोच्न पनि सक्दैन। र फेरि पनि भन्छु, दिनेशजीले फोन उठाउनु भयो भने अहिले पनि म दिइरहेको छु, म उहाँलाई एकदम चाहिँ मैले यस्तो सोचेको थिइनँ होइन, उहाँ फोनै उठाउनु हुन्न अहिले, स्विच अफ गर्नुभयो कि हेर्नु होला। दिनेशजी कहाँ हुनुहुन्छ? यो गम्भीर यहाँ पत्रकार साथीहरूमा आइपुग्नु भएको छ। कार्यक्रम मैले लुकाएको छैन, यो विषयवस्तु लुकाएर भनेको छैन, मलाई हदै भयो। अब यो चाहिँ यति ठुलो आरोप लाग्यो कि अब उहाँले लेख्नुभएको फेरि दोहोऱ्याएर सुनाउ साथीहरूलाई। उपमेयरज्यू दिनेश गजमेर है, धरान कार्यपालिकाका सदस्य दिनेश गजमेरजीले चाहिँ नि उहाँको स्ट्याटसमा लेख्नुभएको छ, यो उहाँहरूलाई चाहिँ नि लेख्नुभएको छ कि चाहिँ उपमेयरज्यू तपाईँको भूमिका धराने जनताले मूल्याङ्कन गर्नेछन्, धरान जनता लडाएर कार्यवाहक मेयर पाउने लोभ गर्नुभयो नि, त्यसले तपाईँको राजनीति धरातल नै सक्दैछ। मेयर र वडाध्यक्ष सहित कार्यपालिका सदस्यहरू जुधाएर धरानलाई आन्तरिक द्वन्द्व निम्त्याउँदै हुनुहुन्छ, यसले समग्र धरानको विकासले क्षति पुर्याउँदैछ। उपमेयरज्यू हाँसिराख्नुहोस् भन्छ, म हाँसी नै राख्छु, तर तपाईँको यो कुरालाई पनि मैले चाहिँ नि एक्सपोज गरिदिन्छु। किन भन्दाखेरि मैले धरानको चाहिँ नि कार्यपालिकाको द्वन्द्व व्यवस्थापन गर्नको निम्ति मैले खेलेका रोलको बारेमा धरानवासी आम धरानका जनसमुदायलाई थाहा छ। म मेयर साहबसँग पनि पटक पटक बसेको छु। अहिले तपाईँको यो फेसबुक लाइभमा आउनुभन्दा अगाडि म चाहिँ नि त्यो पत्रकार सम्मेलनको पछाडिको बिचमा पनि मेयर साहबसँग थोरै बसेको छु, त्योभन्दा अगाडि पनि मेयर साहबसँग बसेको छु, योभन्दा 3 दिन 4 दिन अगाडि पनि मेयर साहबसँग बसेको छु। मैले नेपाली काङ्ग्रेसका संसदीय दलका नेता अध्यक्ष प्रवीण राईसँग बसेको छु, धरान 13 का अध्यक्ष नेत्र चाहिँ नि काफ्लेसँग बसेको छु, 3 का अध्यक्षसँग बसेको छु, मैले अन्य वडाध्यक्षसँग सम्पर्क गरिरहेको छु। धरान 15 का वडाध्यक्षज्यूले चाहिँ भेटौँ भेटौँ भन्नुहुन्छ, भेट दिइराख्नु भएको छैन, उहाँसँग भेट्ने प्रयास गरिरहेको छु। मेरो जिम्मेदारी चाहिँ नि यहाँको चाहिँ द्वन्द्व व्यवस्थापन गर्ने, यहाँको धरानका चाहिँ नि विकास र समृद्धिलाई सही ढङ्गले अगाडि बढाउने मेरो सोच हो, मेरो उद्देश्य हो, मेरो व्यक्तिगत उद्देश्य यही हो र म यसकै निम्ति उपप्रमुख जितेको पनि हो। र दिनेशजीलाई फेरि पनि भन्छु, म उपमेयरमै उठेको हो, मेरो जिम्मा उपमेयर नै हो र उपमेयरकै भूमिकामा चाहिँ रहनेछु र मेरोभन्दा अरू कुनै आशा र अपेक्षा छैन। र फेरि पनि मैले भने दिनेश गजमेरजीलाई म यही तपाईँले फेसबुकमा लागेको कारणले गर्दाखेरि तपाईँलाई मैले फेसबुक लाइभ मार्फतै भन्दैछु, तपाईँ धरान उपमहानगरपालिकाको कार्यपालिकाको सदस्य हुनुहुन्छ, तपाईँ कार्यपालिकाको सदस्यको हैसियतको व्यक्तित्वले फेसबुक स्ट्याटसमै के लेख्नुभयो भन्दाखेरि उपप्रमुखलाई चाहिँ यत्रो गम्भीर प्रकृतिको आरोप लाउनु भएको छ कि त्यो आरोप पुष्टि गर्नुहोस् र उपप्रमुखले नैतिक हिसाबले राजीनामा दिनेछ, त्यो पुष्टि भयो भने, यदि त्यो पुष्टि होइन भने नैतिक हिसाबले तपाईँले चाहिँ धरान उपमहानगरपालिकाको कार्यपालिकाको सदस्य भएर चाहिँ नैतिक हिसाबले चाहिँ बस्न चाहिँ नैतिकताले दिँदैन जस्तो मलाई लाग्छ। दिनेशजीलाई फेरि पनि भन्छु, तपाईँले पुष्टि गरिदिनुहोस् होइन ऐन्द्र विक्रम बेघा उपप्रमुखले चाहिँ यो गरेको छ भन्ने कुरो। र देशैभरि अब हेर्नुभयो, उहाँ पहिले पत्रकार हुनुहुन्थ्यो, दिनेश गजमेरजी चाहिँ पत्रकार हुनुहुन्थ्यो। अब पत्रकारबाट राजीनामा दिएर चाहिँ नि कार्यपालिका सदस्य हुनुभएको छ कुनै दलबाट, म दलको नाम पनि लिँदिनँ, यो दलले अराएर उहाँले लेख्नुभएको पक्कै पनि होइन र उहाँलाई चाहिँ यस्तो लेख्नुहोस् भनेर कसैले अराएको हो जस्तो मलाई लाग्दैन। उहाँलाई के सनक चढेर लेख्नुभयो, अब त्यसले गर्दा त्यति राम्रो चाहिँ नि त्यो चाहिँ उहाँले गरेको हो भने कि उहाँको दलले पुष्टि गर्नु पर्यो, हामी दलले अराएर यो लेखेको भनेर पुष्टि गर्छ भने त्यसप्रति अब सोच्न सकिन्छ, अब त्यसमा अरू छलफल होला। तर अहिले उहाँ दिनेश गजमेरले व्यक्तिगत हिसाबले फेसबुक पोस्टमा चाहिँ नि के भन्छ त्यो स्ट्याटस लाउनु भएकोले गर्दाखेरि म उहाँलाई यो फेसबुक लाइभ मार्फत चुनौती दिन चाहन्छु कि पुष्टि गर्नुहोस्, उपमेयरलाई नैतिक हिसाबले राजीनामा दिने बनाउनुहोस् कि तपाईँले चाहिँ नि नैतिक हिसाबले अब कार्यपालिका सदस्य रहन अवस्था रहेन। मैले यो कार्यपालिका सदस्यहरूमाथि नै गम्भीर प्रश्न उठ्ने, कार्यपालिकाको नेतृत्वमाथि नै गम्भीर प्रश्न उठ्ने गल्ती गरेकोले म राजीनामा दिन्छु भने राजीनामा दिनुहोस्, म यति आग्रह गर्न चाहन्छु। र दिनेश गजमेरजी, तपाईँलाई तपाईँको पार्टीले पक्कै हराएको होइन, तपाईँको दलले हराएको होइन, तपाईँलाई के सनकमा लेख्नुभयो कि लेख्नुभएको होइन भने पुष्टि गरेर देखाइदिन आग्रह गर्छु। फेरि म एकचोटि उहाँलाई कल गर्छु, उठाउनुहुन्छ हुन्न दिनेश गजमेरजी, किनभने तपाईँले पब्लिक लाउनु भयो कि यो अब यो चाहिँ हदै भयो। दिनेशजीले फोन स्विच अफ गर्नु हेर्नुहोस् है, मैले उहाँलाई कल गरिरहेको छु, उहाँले उठाउनु भयो भने फेरि चाहिँ नि म उहाँलाई चाहिँ नि उठाउन आग्रह गर्छु। दिनेशजी तपाईँले फोन उठाएर जवाब दिनको निम्ति म आग्रह गर्न चाहन्छु। दिनेशजी फोन उठाउनुहोस् त, दिनेशजी ल तपाईँ दिनेशजी फोन उठाउनुहोस्। तपाईँ फेसबुक लाइभ तपाईँका छेउछेउका साथीहरूलाई देखाउँदै हुनुहुन्छ होला। उपप्रमुखले आज फेसबुक लाइभ मार्फत कहिले उपप्रमुख धरानका उपप्रमुखले कहिले पनि यसरी फेसबुक लाइभ मार्फत यस्तो कुरा गरेकै थिएन र गर्दा पनि गर्दैन थियो। तर दिनेशजीले फेसबुकमै तपाईँको स्ट्याटसमै लेखेर चाहिँ नि जुन किसिमले उपप्रमुखलाई आरोप लाउनु भयो, म त्यो आरोप खण्डनको गर्न चाहन्छु वा त्यो आरोप पुष्टि गर्नको निम्ति म दिनेशजीलाई आग्रह गर्न चाहन्छु। र दिनेशजीले यो पुष्टि गर्नु भएन भने उहाँले नैतिक हिसाबले राजीनामा दिनुपर्छ, यही तरिका हो भने म यति कुरा राख्न चाहन्छु। र फेरि पनि फेसबुक लाइभमा यति धेरै साथीहरू आउनुभयो, हेर्नुभयो। अब हाम्रो धरान उपमहानगरपालिकाको कार्यपालिकाको सदस्य दिनेश गजमेरजीले फेसबुक स्ट्याटसमा चाहिँ नि जुन गम्भीर प्रकृतिको आरोप लाउनु भएको कारणले गर्दाखेरि फेसबुक लाइभ मार्फतै यो पुष्टि गरिदिनको निम्ति मैले आग्रह गर्नलाई उहाँलाई फोनमा बोल्न खोजेँ, बोलाएँ। उहाँले चाहिँ अहिले फोन अघि अलिकति उठाउनुभयो, अहिले के के गर्नुहुन्छ। अब दिनेश गजमेरजी तपाईँ आउनुहोस्, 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 फेरि पनि चाहिँ फेसबुक लाइभ मार्फत तपाईँले पुष्टि गरिदिनुहोस्। म तपाईँलाई आग्रह गर्छु, तपाईँलाई अनुरोध गर्दछु, फेरि पनि भन्छु, मैले चाहिँ नि अब तपाईँले सार्वजनिक स्तर मतलब सार्वजनिक रूपमै त्यो ढङ्गको चाहिँ आरोप लाउनु भयो होइन, त्यो पुष्टि गर्नको निम्ति आग्रह गर्न चाहन्छु। फोन उठाउनुहोस्, नभाग्नुहोस्, आउनुहोस्। मैले अघिल्लो पटकको चाहिँ नि कार्यपालिकाको समस्या व्यवस्थापन गर्न मैले खेलेको रोल तपाईँहरूले बुझ्नुभएकै छ। योचोटि पनि म कार्यपालिकाको द्वन्द्व बढेर जाओस् भन्ने पक्षमा छैन। मैले मेरो तर्फबाट हर तहरको प्रयत्न गरेको छु, अहिले पनि गरिरहेको छु। र म यो फेसबुक लाइभ मार्फत पनि फेरि म आम धरानवासी यो चाहिँ नि फेसबुक लाइभ हेर्नुहुने चाहिँ नि आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, धरानलाई माया गर्नुहुने, हामीलाई माया गर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि धरानको चाहिँ नि यो कार्यपालिकाको बैठक बस्नुपर्छ। धरानको समस्या समाधान गर्नको निम्ति सबै जनप्रतिनिधि एक ठाउँमा आउनुपर्छ। कसैले कसैलाई चाहिँ मिनिमाइज गर्ने, कसैले कसैलाई सक्ने गरी जानु हुँदैन, जाने काम गर्नु हुँदैन। मेयर साहबले पनि आफ्नो सीमा र घेराभित्र रहेर आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। वडाध्यक्षहरूले पनि आफ्नो सीमा र घेराभित्र रहेर भूमिका निर्वाह गर्नुपर्छ। एकले अर्काको भूमिकालाई जोड्नुपर्छ। हामी सबै मिलेर अगाडि बढ्नुपर्छ, अनि मात्र धरान बन्छ। तर कसैले कसैको खुट्टा तान्ने वा कसैले कसैलाई अप्ठ्यारो पार्ने, कसैले कसैलाई सक्ने गरी जानु हुँदैन। फेरि पनि म यो आग्रह गर्न चाहन्छु, अहिले भर्खर पनि हाम्रो 13 नम्बरका वडाध्यक्ष नेत्र काफ्लेसँग कुरा भइरहेछ, हाम्रो 17-18 का वडाध्यक्षसँग कुरा भइरहेको छ, अन्य साथीहरूसँग पनि कुरा भइरहेको छ। त्यसैले गर्दाखेरि मैले चाहिँ नि प्रयत्न गरेको छु। र पुगलजी म उहाँसँग भेटेरै कुरा गर्न चाहन्थेँ, तर उहाँले फेसबुकमै लेखेर स्ट्याटस लेखेरै जुन ढङ्गको गम्भीर किसिमको आरोप लाउनुभयो त्यो आरोपको खण्डन गर्न चाहेको वा फेसबुक लाइभमा आएर उहाँले त्यो पुष्टि गरिदिए पनि हुन्छ। र दिनेश गजमेरजीलाई भन्छु फेरि पनि कि त्यो आरोप पुष्टि गरिदिनु पर्यो कि चाहिँ नि उहाँले अब सोच्नु पर्यो। मैले यति भने दिनेश गजमेरजीलाई उहाँको पार्टीले हराएको हो जस्तो मलाई लाग्दैन, केही साथीहरूले हराएको हो जस्तो लाग्दैन। त यति राम्रो चाहिँ नि हुँदा हुँदै उहाँले चाहिँ आफ्नो ढङ्गले राम्रो लाउनु भयो, त्यसप्रतिको आपत्ति हो। र फेसबुक लाइभमा उहाँ अहिले भागेको भागे गर्नुहुन्छ, म एकचोटि फोन गर्छु, उठाउनु भयो भने उठाउनु भयो, उठाउन भने भएन भने फेरि पनि म चाहिँ नि अब चाहिँ यो चाहिँ अब आजको फेसबुक लाइभ मलाई यहाँ अन्त्य गर्छु। फेरि म मुस्कुराउन नै हो, मुस्कुराएरै प्रश्न गरिरहेको छु। दिनेशजीप्रति मेरो व्यक्तिगत आग्रह र पूर्वाग्रह केही छैन। दिनेशजी, तपाईँको चाहिँ नि तपाईँसँगको व्यक्तिगत इगो पनि केही छैन दिनेशजी। तर तपाईँले फेसबुकमा हिजोदेखि आजभन्दा 11-12 घन्टा अगाडि तपाईँले पोस्ट गर्नुको पोस्ट नहटाएको कारणले गर्दाखेरि बाध्य भएर मैले यो फेसबुक लाइभ गर्न खोजिरहेको छु।
होइन। अब यो एकदम यही कुरा तपाईँको माझ राख्छु, फेरि उठाउनु छ उठाउनु एकचोटि प्रयास गर्छु। दिनेशजी फोन उठाउनुहोस् त दिनेशजी, उहाँले यो गरिराख्नु भएको छ। र फेरि पनि म भन्छु, अब यो फेसबुक लाइभमा म अब चाहिँ बिदा हुन चाहन्छु। म मुस्कुराएरै भन्छु, दिनेशजी तपाईँ जतिको लामो पत्रकारितामा लाग्नुभएको व्यक्तित्वले हिसाब किताब गरेरै फेसबुक स्ट्याटसमा त्यो लेभलको आरोप लाउनु भएको होला कि आधार तथ्य प्रमाणहरू होला, त्यो आधार तथ्य र प्रमाण ल्याएर मेरै कार्यकक्षमा आएर मैले तपाईँसँग कुरा गर्नुहोस्। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। तपाईँलाई मैले फेसबुक लाइभमा आउनुको मूल उद्देश्य के भन्दाखेरि कार्यपालिका सदस्य हुनुभएको व्यक्तित्वले त्यो लेभलको लान्छना लागेको कारणले गर्दाखेरि बाध्य भएर फेसबुक लाइभ मार्फत त्यो कुरालाई मैले चाहिँ नि यहाँनिर राख्न खोजेको हो र प्रमाण लिएर आउनुहोस्, म यही कुरा आग्रह गर्न चाहन्छु। के गर्ने हजुर, यति कुरा राख्दै फेसबुक लाइभमा आउनुहुने सम्पूर्ण पत्रकार, मेरा मित्रहरू, मेरा चाहिँ सुझाव दिने मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि यसरी गैर जिम्मा ढङ्गले फेसबुकमा वा लाइभमा चाहिँ मान्छेहरूप्रति आरोप प्रत्यारोप लाउने जुन किसिमको चाहिँ नि काम भएको छ, दिनेशजीले लाउनु भएको उहाँको फेसबुक स्टाटसमा लाउनु भएको चाहिँ नि त्यो स्टाटस म मेरो व्यक्तिगत तर्फबाट खारेज गर्न चाहन्छु। र त्यो ढङ्गले व्यक्तिलाई लान्छना लाउने र गलत ढङ्गको प्रचार गर्ने प्रचार शैली र प्रचार प्रविधिप्रति म दुखी छु। र फेरि पनि दिनेशजीलाई त्यो कुरा सच्याएर आउनुहोस् वा त्यो कुरालाई पुष्टि गरेर आउनका निम्ति म आग्रह गर्दै म फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। तपाईँ सम्पूर्ण फेसबुक लाइभमा आउनुहुने हेर्नुहुने महानुभावहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार, अभिवादन।
मेयरज्यू, अब अहिले भर्खरै तपाईँको लाइभ पनि हामीले लाइभै हेऱ्यौँ फेरि होइन, कार्यपालिका सदस्यबाट तपाईँलाई एउटा गम्भीर खालको आक्षेप पनि लाग्यो र झट्ट अरूले हेर्दाखेरि साँच्चै हो कि क्या हो भन्ने जस्तो होइन, किनभने यो सोसियल प्लेटफर्म चाहिँ अब त्यो एकदम खुल्ला हो, त्यो जो कोहीले पनि आफ्नो कुरा विचार व्यक्त गर्ने, कमेन्ट गर्ने गर्छन् होइन, आरोप प्रत्यारोपहरू हुन्छ।
हजुर लाइभ हेर्नु। हजुर।
के छ त्यो वास्तवमा यो अहिलेको गतिरोध अथवा अहिलेको यो जुन छ नि अवरोधहरू भइरहेछ, कार्यपालिका भएको छैन बैठक, मेयर र वडाध्यक्षज्यूहरूको जुन दूरी छ, त्यसमा तपाईँले चाहिँ के भूमिका खेलिराख्नु भएको छ त यसलाई अन्त्य गर्न?
मैले कार्यपालिका बैठक बसोस्, कार्यपालिका बैठक सुचारू हुनुपर्छ, कार्यपालिका बैठकमा साथीहरूले आएर समस्याहरू के हो राख्नुपर्छ, त्यही छलफल गरेर हल गर्नुपर्छ भनेर मैले आग्रह र अनुरोध गरिरहेको छु। मेयर साहबलाई पनि कतिपय सीमा र कमजोरी छन् भने हामीले चाहिँ नि अलि मिलाएर लैजानुपर्छ, एकले अर्कालाई अटाएर लानुपर्छ, जोडेर लैजानुपर्छ भनेर बारम्बार भनिरहेको छु। वडाध्यक्षहरू पनि सकारात्मकै हुन्छ केही साथीहरू। अब अलिकति अब अहिले हाम्रो एकजना कार्यपालिका सदस्य दिनेश गजमेरजीले चाहिँ अलिकति पूर्वाग्रही चस्मा लाउनु भयो कि जुदाई काटवा सुरु भयो भनेर चाहिँ हिसाब गर्नुभन्दा पनि ऊ मेरो जुदायो भनेर चाहिँ मुक्त हुने हिसाबबाट चाहिँ फेसबुकभरि केही लाउनु भने उहाँले लागेको स्ट्याटस, उहाँ त पत्रकार हो नि, पूर्व पत्रकार, उहाँले लागेको स्ट्याटस त सबैले हेर्छ नि, उहाँ त आधिकारिक मान्छे हो नि होइन। अनि यो ढङ्गले चाहिँ बदनाम गराउने गरी उहाँले जे काम गर्नुहुन्छ त्यो चाहिँ एकदम दुःखद छ, गलत छ। र मैले भने उहाँलाई चुनौती दिन चाहन्छु, पुष्टि गरेर चाहिँ नि पुष्टि गरेर देखाइदिनुहोस् होइन। तपाईँ चाहिँ नि त्यो पुष्टि त अटोमेटिकली पुष्टि नै छ नि। कार्यपालिकाको बैठक कुन दिन भाँडियो, कसरी भाँडियो, कसले भाँडे, के के भाँडेबाट सुरु भएको छ। अनि दुईवटा लापा खेल्ने, अनि लापा खेल्दा खेल्दा ए छुट्याउन आइनस् त भनेर चाहिँ नि छुट्याउन नआउने लापा खेल्नेको आरोप लाउन मिल्छ? हामी तेरो कारणले त लापा खेल्न आएको भनेर भन्न मिल्छ? यस्ता चाहिँ कुतर्क गरेर हुन्छ। प्रयासरत छौँ। यद्यपि हामी त्यो पक्षमा द्वन्द्व गर्ने पक्षमा म चाहिँ होइन होइन, सीमा र कमजोर सच्याएर भनेकै छु त बारम्बार मेरो चाहिँ स्टार्टै छैन। तर उहाँले एकदम पूर्वाग्रही, अब दलले त हराएको, उहाँको दलले त हराएको हो जस्तो मलाई लाग्दैन। दिनेश गजमेर कुनै दलमा आबद्ध हुनुहुन्छ, त्यो दललाई म आरोप लाउँदिनँ। कुनै दलले त पक्कै यस्तो काम त हराउँदैन, लोकमेयरले आरोप ला भनेर भनेको होइन। त्यो भने भनिदिए हुन्छ, त्यो दलको नाम पनि म पढ्छु फेरि होइन, त्यो दलको नाम पनि एक्सपोज गर्छु,
दलको आधिकारिक भर्सन त आधिकारिक व्यक्तिबाटै आउला, संसदीय दलको नेता छन्।
आधिकारिकबाट आउँछ। तर यो दल दशमी दलको नेता चाहिँ नरेशजी हुनुहुन्छ, नरेशजीले एक्सपोज गर्नु होला यस्तो चाहिँ हो भन्ने कुरो होइन। तर दिनेश गजमेरजीले एक्सपोज गरेको कारणले गर्दाखेरि सम्बन्धित दलको मान्छे, दलको धारणा चाहिँ पक्कै होइन, उहाँको व्यक्तिगत धारणा हो। र व्यक्तिगत धारणा पनि पुष्टि गरेर देखाइदिए भइगयो। तर मान्छेले चाहिँ अब मतलब अराजक ढङ्गले यो त मान्छेले त्यो त भ्रम पर्छ नि मान्छेलाई यार होइन।
तपाईँले फेसबुकमा लाइभमै आउनुको कारण चाहिँ फेरि के हो?
पहिलोपटक किन सकिएन, ऊ आउँदै आउँदैन त, फोनै उठाउँदैन त।
त्यो फोनमा कुरा गर्ने प्रयास गर्नुभएको थियो?
फोनमा एकछिन के हो तपाईँ भनेर गरेको डिलिट गर्छन् कि भनेर हेरेँ पनि मैले, डिलिट गर्छन्। त्यहाँ जुहारी चलेको चाहिँ हेरिरहेको छु होइन, ऊ मेयरको बारेमा जुहारी चलाइदिएको छु, उहाँलाई नै कमेन्टमा चाहिँ नेगेटिभ कमेन्ट साथीहरूले गरिरहेका छन्। तर त्योभन्दा पनि त्यो त पब्लिकले हेरिरहेको छ नि त, दुनियाँले हेरिरहेको छन्, त्यस्तोमा त भ्रम छल्न पाइन्छ यार। पुष्टि गरेर लेखिदिए भइगयो नि त नि, यति गतिको मितिको बैठकमा ऐन्द्र विक्रम बेगा उपमेयरले यो विषय उठाएर भाँडपाइलो भयो, अनि त्यो चलेको चलेकै गरेर यस्तो फल्ना ठाउँमा मेयरलाई यसो भनेको थियो, चिल्ना ठाउँमा अध्यक्ष राखेर यसरी जुत भनेको थियो भनेर भने भइगयो त। अनि होइन भने नैतिक हिसाबले उहाँले चाहिँ अब सोच्नुपर्छ। धरानको कार्यपालिकाको सदस्यले अर्थहीन, तर्कहीन, कुतर्क, आधारहीन चाहिँ आरोप लगाइसकेपछि उहाँले पुष्टि गरेर देखाइदिनुपर्छ।
यो जुन गाँठो परिरहेछ नि सर, यो फुकाउन नसकिनुको कारण चाहिँ के हो, के हो खास?
यस्तै यस्तै मान्छेहरूले गर्दा, उहाँहरू जस्तै दिनेश गजमेरजी जस्तैहरूको पात्रहरूका कारणले गर्दा चाहिँ गाँठो परेको हो।
उहाँले त फेरि मिल्नुपर्छ भन्ने एङ्गल
मिल्नुपर्छ भन्ने एङ्गल होइन नि त नि। अब झगडै नगरेको मान्छे झगडा भनेर आरोप लाउनु भनेको त त्यो त नि चाहिँ नि के त्यो झगडिया मानसिकता भएको होइन, गलत मानसिकता भएकोले गर्दा नि
होइन, उहाँको एउटा इन्टेन्सन चाहिँ तपाईँप्रतिको एकदम आरोपै पनि देखियो होइन, र तर फेरि अर्को एङ्गल चाहिँ मिल्नु पर्थ्यो तर मिलाएन उहाँले।
हो, आरोपै हो। त्यो आरोप भनेको भन्दाखेरि होइन, त्यो पनि हो। सुन्नु न, त्यसैले सुन्नु न, उहाँले उपमेयर तपाईँको भूमिकालाई धराने जनताले मूल्याङ्कन गर्नेछ भन्नुभयो, मूल्याङ्कन गर्नेछ। हेर्नु पढ्नु न, उपमेयरज्यू तपाईँको भूमिका धराने जनताले मूल्याङ्कन गर्नेछन् भने होइन, ठिक छ। जनता लडाएर कार्यवाहक मेयर पाउने जुन लोभ गर्नुभयो नि, त्यसले तपाईँको राजनीतिक धरातल नै सकिन्छ भन्नुभयो।
यो चाहिँ फेरि गम्भीर आरोप हो।
त्यो अगाडिको पनि गलत हो नि त, अगाडिको त्यो जोडिन्छ। मेयर र वडाध्यक्ष सहित कार्यपालिका सदस्य जुदाएर धरानका आन्तरिक द्वन्द्व निम्ति हुनुहुन्छ, यसले समग्र धरानको मलाई के उपमेयरले के आशा गर्छ भने यो त लापा खेलोस् भन्ने आशा हो नि त उसको। उहाँको त्यो आशामा के बुझ्नुहुन्छ भन्नु त?
मेयर र
मेयर र वडाध्यक्षको भूमिका मिलाउनुको साटो भनेर लाउनु भएको छ। मेयर र उपमेयरको के अरे मेयर र वडाध्यक्षको उहाँ तपाईँको चाहिँ खै भूमिका हुन कारण मात्रै लाउनु त, मैले गर्दा भएको भन्ने आरोप लाउनु भएको छ मैले, त्यो गलत छ।
अहिले जोतिराखेको कारणले तपाईँको कारणले भन्ने बुझ्यो।
दिनेशजीको यो चाहिँ नि स्ट्याटस मेरो तर्फबाट खारेज गर्दछु, उहाँको गर्दछु र पुष्टि गरेर देखाइदिनु भयो। र उहाँले नैतिक हिसाबले कार्यपालिका सदस्य रहन मिल्छ मिल्दैन यसरी चाहिँ अर्थहीन तथ्यहीन कुरा राखेर त्यो चाहिँ उहाँले बुझ्नुपर्छ।
तपाईँको भूमिकाको उनीहरूले अथवा उहाँले होइन अपेक्षा पनि गरेको देखियो यसले अर्को एङ्गलबाट छैन, मतलब मिलाउनु पर्थ्यो उहाँले पनि भन्ने पनि छ।
छैन छैन, अपेक्षा गरेको भए त यस्तो लेख्नु नथ्यो नि त। तपाईँको भूमिका पुगेन मेयर उपमेयर साहब यो चाहिँ मिलेन नि भनेर भन्नु पर्थ्यो। तर एकैचोटि जनता जोताएर कार्यवाही खानालाई तपाईँ लाग्नु भएको छ नि भन्नुभयो के हो त्यो? मैले जुधाएको यो मेरो कारण, मेरो इस्यु चाहिँ जुझ्ने इस्यु। त्यसले गर्दाखेरि उहाँले चाहिँ पूर्वाग्रही चस्मा लाउनु भयो। दलले लाग्यो भने दलको कुरा त उहाँ चाहिँ दललाई चाहिँ जोड्ने, उहाँ अब त दलले यो अराएको होइन, दिनेश गजमेरजीले व्यक्तिगत ढङ्गले राख्नुभएको हो, तर यो चस्मा चाहिँ पूर्वाग्रही छ।
सर अब यो विवाद कसरी मिल्ने कि?
म भेट्दैछु अहिले 13को वडाध्यक्षलाई गाडीमा राखेर उहीँ वडाध्यक्ष घर घुम्छु म। अहिले 13को वडाध्यक्ष होइन, उहाँ पनि त सदस्य त हो नि त, कार्यपालिका सदस्य, उहाँलाई लिन्छु।
अब फेरि त्यहाँ त फेरि यसो नि त 13 त फेरि संसदीय दलको नेता होइन, उहाँको पार्टीको सदस्य चाहिँ हो फेरि।
4को अध्यक्ष हुन्छन्, अरू यहाँ भएका वडाध्यक्षहरूको घर घर हामी जान्छौँ, भेट्छौँ, म भेट्छु, मेयर साहबसँग कुरा भइरहेको छ, मिलाउँछौँ, मिल्छ,
यो मिल्छ? भोलि त फेरि कार्यपालिका बैठक छ, अहिलेसम्म मिलेको छैन हेर्नु।
मिल्नुपर्छ। अब हेर्नु भोलि अब कार्यपालिका
अब तपाईँकै पार्टीको अध्यक्ष र 17 नम्बर वडाको वडा अध्यक्षज्यू संसदीय दलको नेता काठमाडौँतिर हुनुहुन्छ फेरि,
होइन उहाँ जानुभयो, कहाँ संसद दलको, को संसद दलको नेता,
होइन? उहाँ होइन, होइन ऊ सूर्यबहादुर भट्टराई अनि बैठकमा त त्यसरी नै
कसरी संसद दलको नेता हुन्छ, कसरी संसद दलको नेता हुन्छ, अब के भन्दै हुनुहुन्छ कसले भन्दैछ त्यो भन्नु सोध्नु न, मलाई भन्नु न, मलाई पठाउनु न। त्यो चाहिँ उहाँ संसद दलको नेता होइन कि, उहाँ चाहिँ कस्तो हुन्छ भने मनोज भट्टराई संसद दलको नेता माओवादीको होइन, उहाँ माओवादीको धरानको नगर अध्यक्ष चाहिँ हो।
हो
हाम्रो विधानमा के हुन्छ भन्दाखेरि प्रमुख भए प्रमुख, प्रमुख नभए उपप्रमुख, उपप्रमुख नभए भए मध्येको सिनियर वडाध्यक्ष संसद दलको नेता हुने व्यवस्था छ विधानमा। अब के व्याख्या कसले भन्दैछ थाहा छैन त्यो। फेरि उहाँ चाहिँ संसद माओवादी दलको चाहिँ नि वडा अध्यक्ष, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
वडा के अरे नगरको अध्यक्ष पनि हो, यता पनि हो। अब भोलिको बैठक के हुन्छ त? अब
अब भोलिको बैठक अब हुन्छ, हेरौँ, सल्लाह गरौँ, हुन्छ होला, के गर्न सकिन्छ, हुन्छ वा सर्छ, सल्लाह गर्दैछ।
आशा गरौँ हुन्छ भनेर आशा गरौँ।
हस्,
बैठक नबस्दा त सर अब आगामी बजेट,
अघि भन्दा चाहिँ अहिले हामी चाहिँ बजेट निर्माण समितिको हामी के अरे राजस्व परामर्श समितिको बैठक बसिरहेको छौँ, हेरौँ त्यहाँ हुन्छ होला।
हजुर बजेट हामीले यसरी यही होइन मैले भन्नु खोजेको यही स्थितिमा बजेट आउँछ टाइममै भन्नु खोजेको नि हाम्रो।
सुरु गरिसकेका छौँ नि, छलफल त हामी प्रक्रिया पुरा गर्छौँ। कार्यपालिकाको बैठक बाहेकका अरू बैठकले गर्ने कुराहरू कार्यपालिका आवश्यकतामा छ भने त्यहाँ बैठकमा लैजाऊ भनेर हामीले सिफारिस गर्छौँ।
हजुर
बजेट निर्माण प्रक्रियामा कतिपय हामी निर्माण गरिसकेका कुराहरू कार्यपालिका बैठकमा लैजानुहोस् भनेर हामी मेयर साहबलाई भन्छौँ, सम्बन्धित ठाउँलाई भन्छौँ, त्यो एजेन्डालाई लैजाऊ भन्छौँ। अब पास गरेन भने त गाह्रो हुन्छ, पास चाहिँ गर्नुपर्छ।
अघि तपाईँले एउटा अब बैठक किन भइरहेको छैन अथवा विवाद किन मिलेन भन्दाखेरि यस्तै मान्छेहरूले भनेर फेरि आरोप चाहिँ लगाउनु भयो होइन, तर खासमा सर गाँठो परेको चाहिँ के हो क्या यो?
होइन, दिनेशजी जस्तै हो यो अहिले भने अब यस्तै होला नि, झगडा झगडा गरिराख्नु भन्नेहरूले
के अब मेयर साहब पनि टसको मस नहुने, यताबाट त सेयर पनि टसको मस नहुने होइन,
दुइटै सबै टसको मस हुनुपर्छ नि, मेरो गोरुको बाटोको भन्नु हुँदैन भने त मैले हो, दुइटै टसको मस नहुने लाइनबाट मुक्त हुनु पऱ्यो।
दोष त दुवैतिर पनि होला नि त।
अनि मिलाउन खोज्नेलाई आरोप लगाएर यो चाहिँ झगडा भने दुईवटा झगडाले गरेर यस्तो गर्न चाहिँ हुँदैन। यो जे साथीले चाहिँ गरिरहेको छ ल हाम्रो बैठकै छ।
हस् हस्, धन्यवाद।